डिफ्रेन्सियल इक्वेसनको हामी हायर अर्डर लिनियर इक्वेसनमा यसमा हिसाब न्युमेरिकल गर्नुभन्दा पहिला केही केही बेसिक कुरा कन्सेप्टमा ध्यान दिनुपर्छ। जसरी यहाँ एक्जुलरली इक्वेसन हो, एक्जुलरली इक्वेसन अथवा त्यसलाई कम्प्लिमेन्ट्री फङ्सन पनि भन्छ। सिएफ निकाल्नलाई त्यो हाम्रो जुन यमको भ्यालु छ त्यसमा डिपेन्डेड रहेको छ। जसरी केस नम्बर 1 हो, केस नम्बर 1 मा के हो, एक्जुलरली इक्वेसन यमको भ्यालु यदि डिफ्रेन्ट आएछ, जसरी यम यहाँनिर यमको भ्यालु हुनसक्छ 1 2 3 4 5 हुनसक्छ, दुईवटा होस् अथवा दुईभन्दा बढी पनि आउन सक्छ। यदि फङ्सनमा आधारित हुन्छ त्यो यमको भ्यालु यदि दुईवटा छ अथवा दुईभन्दा बढी छ, डिफ्रेन्ट छ, एक अर्कासँग के रिपिटेड पनि भइराखेको छैन, मिल्दो पनि छैन, सेम छैन। ल यदि यस्तो अवस्थामा छ भने त्यस्तो अवस्थामा कम्प्लिमेन्ट्री फङ्सन त्यसको निकाल्ने फर्मुला हुन्छ C1 e को power m1x plus C2 e को power m2x plus C3 e को पावर m3x plus dot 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 एनसम्म हो, त Cn e को पावर mnx। ठिक छ। यो यदि तपाईहरूलाई म अलिअलि छिटो छिटो भन्छु, तपाईहरूलाई यो पिडिएफमा एभाइलेबल गराइदिन्छु। यो फर्मुलाहरू पिडिएफमा एभाइलेबल हुन्छ, त त्यहाँ लिङ्क हो, तपाईहरू डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै केस नम्बर 2 मा हो, तपाईहरू हेर्नु, यसमा के गरेछ, दुईवटा भ्यालु इक्वल गरिदिएछ, दुईवटा भ्यालुलाई इक्वल गरिदिएछ, same repeated value, two value equal and remaining value are different. दुईवटा भ्यालु हुनसक्छ m1 1 हुन्छ, m2 पनि 1 हुन्छ, त यो रिपिटेड भ्यालु भयो। अथवा दुई यसलाई रिपिटेडलाई हामी m1 पनि लेट गर्न मिल्छ। त्यसको लागि सिएफ निकाल्नको लागि फर्स्टमा के गर्नुपर्छ, हाम्रो जुन रिपिटेड छ त्यसको लागि यति हो, ठिक छ, C1 plus C2 x into यो होलको इन्टु ई को पावर यम। अब रिपिटेड छ यम ल्याऊ अथवा m1 ल्याओस् अथवा m2 ल्याओस्, फरक पर्दैन किनकि दुवैको भ्यालु सेम हुन्छ। यक्स प्लस यता m3 repeated छैन, m4 m5 यो इक्वली छैन, त यसको लागि के हो, C3 plus ई को पावर सेम माथिवाला फर्मुला यहाँ एप्लाई गरिदिने, C3 m3 x plus त्यो C4 ई को power m4 x dot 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 जहाँसम्म दिएको। यहाँ हेर्नु, यदि दुईवटा भ्यालु m1 र m1 equal छ, एक आपसमा m1 र m2 equal छ, अर्को के छ m2 र m3 m4 के छ भने m3 र m4 equal छ, अर्कोमा के छ m3 m4 चारवटा भ्यालु छ, m1 र m2 एकचोटि इक्वल हो र m4 र m3 र m4 equal हो, दुईवटा भयो। यता m5 m6 नहुन सक्छ, त्यसको लागि यो दुवैको लागि त हामी यो वाला फर्मुला युज गर्नुपर्छ, त्यही वाला हो C1 plus C2 x into e को पावर, अब रिपिटेड हो m1 राख अथवा m2 केही फरक पर्दैन, same value x plus C3 plus 4 x e को पावर m3 x, बाँकी यो सबै इक्वल छैन जस्ताको त्यस्तै C5 ई को power m5 x plus C6 ई को पावर m6 x। त्यस्तै 3 भ्यालु are equal दिइदियो, त्यो त 2 भ्यालु थियो, यहाँनिर के हुन्छ 3 भ्यालु दिइदियो, त 3 भ्यालुमा के हुन्छ भने यहाँनिर मानौ m1 m2 m3 तिनैको भ्यालु इक्वल आइदियो, मानौ 1 आइदियो अथवा सेम हुनसक्छ 2 आइदियो, जे पनि आउन सक्छ तर सेम आइदियो। त्यसको लागि सिएफ निकाल्ने फर्मुला के हुन्छ, C1 plus C2 x plus C3 यक्सको power 2 into होलको इन्टु होल, अब यसमा ई को पावर एमएक्स, अब यसलाई यम मानिदिएछ, रिपिटेड भ्यालु m1 राख अथवा m2 केही फरक पर्दैन, यो 4 5 त इक्वल छैन। फेरि यहाँनिर के भइदियो m4 ई को power m4 x plus C5 ई को पावर m5 x। यति गर्दा तपाईहरूले बुझेको होला। यसमा पनि छ, यदि यो तिनवटा इक्वल छ प्लस यहाँ तिनवटा इक्वल भयो, C3 M3 M2 M1 equal छ, M1 equal छ, अर्कोचोटि M4 र M5 equal, त यहाँनिर M6 M5 M5 M6 M7 equal छैन। त्यसको लागि के हो त फर्स्टवाला यो लगाइदिने, यो लगाइदिने, यो सबै फर्मुलामा एभाइलेबल छ, तपाईहरू त्यहाँ गएर मजाले हेर्न सक्छौँ। त्यसपछि अलि इमेजिनरी नम्बरमा हामीलाई अप्ठ्यारो पर्छ। इमेजिनरी नम्बर के हो, यो केस इम्पोर्टेन्ट हो, बढी इमेजिनरी नम्बर हाम्रो आइदिन्छ, त्यस्तोमा दिक्कत अप्ठ्यारो गरिदिन्छ। के हो भने two value of imaginary number, अब इक्वल यो यम वानको भ्यालु यदि तपाईँले प्लस माइनसमा आइदियो, plus minus alpha plus alpha plus minus I beta यहाँनिर आइदियो भने त्यस्तो अवस्थामा के गर्नु, सिएफ निकाल्नको लागि के गर्नुपर्छ, C1 cos beta x plus C2 sine beta x into e को पावर अल्फा एक्स, ई को पावर अल्फा एक्स, ठिक छ, यहाँसम्म दिक्कत छैन। अब यसैमा तपाईँले दुईवटा भ्यालु इक्वल आयो, बाँकी अरू भ्यालु इक्वल आएन। Two value are imaginary number and all value are different. त्यसमा दुईवटा यमको भ्यालु इमेजिनरी नम्बर आयो, दुईवटा इमेजिनरी नम्बर, बाँकी अरू आए छैन। त्यस्तोमा के गर्नुपर्छ, सिएफ निकाल्नलाई C1 cos beta x plus C2 sine beta x into e को पावर अल्फा एक्स प्लस अब यहाँसम्म त हामी इमेजिनरी नम्बर फर्म राख्यो, तर यहाँदेखि हाम्रो के भइदियो C3 plus C3 e को power m3 x plus C4 e को पावर m4 x, यति छ। अब यो हाम्रो के भइदियो, सिएफ निकाल्नेवाला फर्मुला भयो। अब त्यस्तै मतलब दुईवटा इमेजिनरी नम्बर बाँकी सेम, मतलब अर्को थियो, डिफ्रेन्ट थियो, तर यहाँनिर दुईवटा इमेजिनरी नम्बर फेरि अर्को 3 र 4 को यमको इमेजिनरी नम्बर छ, बाँकी इक्वल छ। त सेम त्यहीवाला कन्डिसन यहाँ दुईचोटि गर्नुपर्छ। जसरी e को पावर अल्फा एक्स, ई को पावर अल्फा एक्स होलमा ई को power alpha x C1 plus C2 x cos beta x, C1 plus C2 cos beta x plus C3 plus C4 x into sine beta x. अब यो ई कमन छ, अब यो पनि हो यो पनि हो, यो दुवैको कमन आइदियो, ठिक छ। अब बाँकी सेम जुन डिफ्रेन्ट छ त डिफ्रेन्टवाला सेम हुन्छ, यहाँसम्म तपाईहरूले थाहा छ। तर पार्टिकुलर सल्युसनको लागि पिआईको लागि अलिकति यसमा केही फर्मुलाहरू छ। पहिला हामीहरू सेकेन्ड अर्डर पढ्दाखेरि त्यसमा हामीले डी वाला निकाल्ने थियो, डी यहाँबाट निकालेको थियो वाइको मान, त यस्तो वास्तवमा पहिला हामी निकालेको थियो, तर यहाँनिर हायर अर्डरमा तपाईँलाई डाइरेक्ट त्यसको मानै राख्न मिल्छ। जसरी यहाँ पोलिनोमियलको लागि मात्र यक्स छ भने त्यहाँनिर तपाईँले एएक्स प्लस बी राख्न मिल्छ। राइट ह्यान्ड साइडमा फङ्सनको मानौँ यहाँनिर फङ्सन पिएक्स इक्वल क्युएक्स। अब क्युएक्समा जुन यो राइट ह्यान्ड साइडमा जुन फङ्सन छ यसलाई हेर्नुपर्छ। यदि यक्स छ भने त्यसको साटामा हामीलाई पिआई के राख्न मिल्छ, एएक्स प्लस बी, अथवा एएक्सलाई हामी एलाई C1 भन्न मिल्छ, C1 x plus C2 यति लेख्न मिल्छ। यदि पावरमा छ त्यसको त के लेख्न मिल्छ हामीलाई, पावरमा छ भने एएक्सको पावर एन प्लस बिएक्सको power n minus 1 plus सिएक्सको power n minus 2 plus dot dot dot. अब यदि त्यस्तो छैन, फङ्सन यस्तो छ ई को पावर केएक्स अथवा ई को पावर केही न केही छ त त्यहाँनिर ए इन्टु ई को पावर केएक्स अथवा साइन एक्स होस् कस एक्स होस् दुवै आउँदाखेरि के लेख्ने, ए इन्टु मतलब अथवा यसलाई C1 sine x beta x राखिदेऊ plus C2 cos beta x, यो लेख्न मिल्छ C2 plus cos beta x, ठिक छ। अब यही फर्मुलाले हामी रिलेटेड गरेर एउटा न्युमेरिकल हेरौँ न कसो छ न्युमेरिकल, ठिक छ। यसको लागि के तपाईँले क्युएक्स मतलब राइट ह्यान्ड साइडमा देख्नु पर्यो यो कोसँग कुन फङ्सनसँग मिलिराखेको छ। त फङ्सन हाम्रो यो फङ्सनमा हेर्दाखेरि यो ई को पावर समथिङ छ, त ई को पावरवाला त यहाँ ई को पावर समथिङ छ भने यसरी लेख्न मिल्छ। त पिआईलाई हामी सोल्युसन मात्र पिआई फाइन्ड आउट गर्न, यसमा गाह्रो छ पिआई फाइन्ड आउट गर्न, नत्र बाँकी यसमा केही गाह्रो छैन। पहिला हामी पिआई फाइन्ड आउट गर, त्यसपछि अर्को भिडियोमा हामी त्यसको मतलब सिएफ र पिआई दुवै कसरी फाइन्ड आउट गर्छ त्यसको हामी लिएर उपस्थित हुन्छ। त यसमा के हुन्छ, पिआई फाउन्ड गर्नलाई पिआई निकाल्नलाई यसलाई वाइ मान्छ। त फङ्सन why, अब यो फङ्सन कोसँग मिल्दो रहेछ, यो फङ्सन त ईसँग, यस्तो फङ्सन होइन राइट साइडमा, त यसको साटामा राइट ह्यान्ड साइडमा यो भयो भने पिआई के लेख्न मिल्छ? ए इन्टु ई को पावर केएक्स। अब ई को पावर जे हुन्छ यहाँ त्यही वाला लेखिदियो त के हुन्छ? ए इन्टु ई को पावर 3x भइगयो, यहाँसम्म दिक्कत छैन। अब इक्वेसन यो 1 भयो, यो सबै मतलब इक्वेसन ए को यहाँ ए छ नि त यो इक्वेसनबाट, यो होल इक्वेसनबाट हामी ए को भ्यालु फाइन्ड आउट गर्नुपर्छ। अब यसलाई कसरी गर्ने? यहाँनिर यो के छ? Y d square y by dx square, त यसको मतलब सेकेन्ड डेरिभेटिभ हो। अर्को के हो? डिवाई बाई डिएक्स, यसको मतलब फर्स्ट डेरिभेटिभ हो, ठिक। त अब वाई त आइहाल्यो, तर हामीलाई यो यहाँसम्म कतिवटा हो, पहिलो डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ गर्नुपर्छ। त वाइको डिवाई बाई डिएक्स अथवा यसलाई यसरी पनि भन्न मिल्छ फर्स्ट डेरिभेटिभ। अब यसको डेरिभेटिभ गरियो भने त 3a ई को पावर 3x यो फर्स्टमा आउँछ। त्यस्तै अब यसलाई सेकेन्ड डेरिभेटिभ गरियो भने डिएक्स स्क्वायर, सेकेन्ड डेरिभेटिभ गरियो भने के हुन्छ? अब पहिलादेखि 3 हो, फेरि यसको जुन कोफिसिएन्टमा छ त्यसलाई 3 आयो। अब ई को पावर 3x, अब यसलाई के भयो? 3 9 ई को पावर 3x। अब हेर्दाखेरि हामीलाई प्रश्नमा के थियो? यो सेकेन्ड डेरिभेटिभ र फर्स्ट डेरिभेटिभ गरेर हाम्रो यति छ, त त्यही पुटिङ यसलाई इक्वेसन ए मानिदेऊ, यो होललाई equation putting equation A. Equation A के थियो? डिवाई बाई, एकचोटि म लेखिदिन्छु, dy by dx square minus 6 dy by dx plus 13y equal 4 e को पावर 3x, यति त छ। अब यसमा गर्नु के पर्छ? यो होल जति हामी निकालेछौँ सेकेन्ड डेरिभेटिभ त्यसलाई यहाँ पुट गर्नुपर्छ। त 9 ए ई को पावर 3x minus यो 6 को 6, अब डिवाई बाई डिएक्स गर्नु मिल्छ, त डिवाई बाई डिएक्स, त डिवाई बाई डिएक्स गर्नलाई त यहाँ के हो? 3a ई को पावर 3x अब प्लस 13। अब यो त वाई हो, त वाई कुन वाला थियो? वाई त फर्स्टमा थियो, वाई त फर्स्टमा हो, त वाईलाई फर्स्टमा लमा 13a ई को पावर 3x equal यो कति छ? 4 ई को पावर 3x, ठिक छ यहाँसम्म। अब यसलाई 9a ई को पावर 3x minus 6 3 18 ए को पावर 3x plus 13 ए को पावर 3x 4, अब यो 4 ई को पावर 3x। अब यसलाई मतलब दुवैलाई जोडियो, जोडेपछि अब यसलाई घटाउँदाखेरि कति आउँछ हामीलाई? घटाएपछि कति आउँछ हामीलाई? यसलाई घटाउँदाखेरि हामीलाई 4a, यो दुवैलाई जोडेर यसलाई घटाइदिने, 4a ई को पावर 3x equal यो कति भइदियो? 4 ई को पावर 3x। अब ई को पावर 3x ई को पावर 3x cancel, 4 4 cancel, त ए को भ्यालु 1 आइदियो। अब 1 भ्यालु छ नि त्यो पिआईमा फाइन्ड गरिदिने, पुट गरिदिने, पिआईमा ए जहाँ छ त्यहीँ पुट गरिदिने। त देयरफोर पिआई इक्वल के थियो? ए ई को पावर 3x, त ए कति आयो? 1, त ई को पावर 3x, ए यहाँ हाम्रो के भइदियो? एन्सर भइदियो पिआई। अब यस्तो वालालाई पिआई यस्तो निकालिछ, तर पिआई निकालेपछि हामीलाई त्यो ठुलो यसको मेन टार्गेट हाम्रो त्यहाँ हो, यो बेसिक कन्सेप्टको लागि हो। पिआई प्लस सिएफ हुन्छ हाम्रो जेनरल इक्वेसनको लागि। तब त हामीलाई पहिला पिआई कसरी फाइन्ड आउट गर्छ त्यो गर्नुपर्छ, त्यसपछि जेनरल इक्वेसनतिर लाग्नुपर्छ। त पहिला हामी पिआई, त यस्तो वालाको पिआई हामीले मजाले गर्न मिलिराखेको छ। यस्तो त सिक्यो, यहाँ आएर क्वेसन यो हो, यस प्रकारको त्यहाँ हो। ल अब अर्को क्वेसनमा लाग्यो। यहाँ फङ्सन दिएछ d square by dx square plus 4y equal 8 को मतलब 8 यक्सको power 2, find the PI using of undetermined coefficient. हामी जति पढिरहेछौँ अनडिटरमाइन्ड कोफिसिएन्टको युज गरेर के फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। त्यसको लागि यसमा हेर्नुपर्छ हाम्रो राइट ह्यान्ड साइडमा कुन फङ्सनमा आधारित छ। त यहाँ हेर्दाखेरि त हाम्रो 4-5वटा फङ्सन छ। यहाँ हेर्दाखेरि पोलिनोमियलमा त यक्सको पावर एन छ, त सेम यहाँ पनि के हो, राइट ह्यान्ड साइडमा यक्सको पावर n हो। त त्यो यक्सको पावर n छ त सोल्युसनमा हामीलाई पिआईवाई पनि भन्न मिल्छ यसलाई। पिआईलाई हामीले यसको राइट ह्यान्ड साइडमा जब यक्सको पावर n हुन्छ त यो फर्मुला लेख्न मिल्छ कि मिल्दैन? मिल्छ, मजाले मिल्छ। त के हो फर्मुला? फर्मुला के हो? ए यक्सको पावर n plus be यक्सको power n minus 1 plus C यक्सको power n minus 2। त्यहीवाला formula लेख्ने, ए यक्सको पावर n plus be यक्सको power n minus 1 plus C यक्सको power n minus 2 ड ड ड। अब यसलाई हामीले के गर्नुपर्छ, यहाँ जति यक्सको पावर छ यहाँनिर हेर्ने कति हो, जति यक्सको पावर छ त्यति राख्नुपर्छ। त अब यो 2 हो त यनको मतलब 2 भइदियो। त ए यक्सको पावर के हो 2, यहाँनिर बी 2बाट 1 गयो भने 1 प्लस सी 2बाट 1 2 गयो भने 0, त यो 1। त हाम्रो वाइ कति आइदियो 1, इक्वेसन यो कति मान्ने 1। अब यसलाई डेरिभेटिभ गर्नुपर्छ कतिचोटि, दुईचोटि, यहाँ 2 हो, लास्ट दुईचोटि। त यसलाई डेरिभेटिभ गर्नुपर्छ, त dy by dx यक्सको रिस्पेक्टमा गर्नुपर्छ, यो 1 चोटि भयो, ठिक। अब यसलाई यक्सको रिस्पेक्टमा गरियो भने 2ax हुन्छ प्लस बी, डेरिभेटिभ गरियो भने यहाँ त यक्स हो, यहाँ त यो 0 भइहाल्छ। अर्को यसलाई दोस्रो चोटि गर्दाखेरि के हुन्छ भने y को पावर 2 हुन्छ यहाँ। अब यहाँ यक्स हो, यो त 0 भइहाल्छ, त 2a मात्र बचिन्छ, यहाँ त 2a बचिन्छ। अब जुन भ्यालु छ त्यसलाई कहाँ राख्ने रे, जुन हाम्रो कुर्चन हुन्छ त्यसमा राख्नुपर्छ, त्यस कोफिसिएन्टको भ्यालु फाइन्ड आउट गर्नको लागि त्यस कुर्चनमा राखिदेऊ। पुटिङ these equation, इक्वेसनमा राखिदिने के हो equation, d square y by dx square plus 4y equal 8x square। त अब डी स्क्वायरको सट्टामा हामी के राख्न मिल्छ, 2a plus 4 into y, y कति हुन्छ त y त यति हो हामी, त यो लेख्ने ax square plus bx plus c equal अब यो त भइगयो 8x square. अब 2a plus यो 4लाई सबैसँग इन्टु गर्दा 4a square plus 4bx plus 4c equal 8x square। अब जुन स्क्वायर कोफिसिएन्ट छ त्यही स्क्वायर कोफिसिएन्टसँग यो इक्वल हुन्छ। त को स्क्वायर कोफिसिएन्ट हो त यो वाला भयो, यो स्क्वायर कोफिसिएन्ट यो भयो, त स्क्वायर कोफिसिएन्ट त यहाँनिर के हुन्छ 2a square equal 8 square coefficient. त स्क्वायर कोफिसिएन्ट स्क्वायर कोफिसिएन्ट खत्तम, त यो के आइदियो 2a equal 8, मतलब 2 इक्वल 4, a equal 4 भयो, दुई भागे गरियो। अब यहाँनिर तपाईँले यहाँ त केही छैन त हुनसक्छ 0 bx छैन भने त अब b को कोफिसिएन्ट b को लेख्नु पर्यो त 4ax equal यहाँ 0 हुनसक्छ, त यो के भइदियो क्यान्सल हुनसक्छ, त 4 0, b को मान कति भइदियो 0। यति गर्दा त मिल्दो रहेछ। अब b को मान 0 गरेपछि अब त यहाँनिर के कुन कुन बच्यो, यो त a आइदियो, यो b को पनि आइदियो, c को बाँकी छ। त c को निकाल्नलाई के हो 2a plus 4c equal 0, यहाँ त छैन नि c को कम्पेयर गर्नवाला छैन भने त a को मान त निकालेछौ, a को मान कति हो 4 हो, यहाँ प्लस 4c equal 0। अब यहाँनिर के गरिदिने 4 दुना 8 माइनस 4 c equal 0 plus, यहाँ प्लस हो। अब c को मान कति आइदियो हाम्रो, अब यो उता गएपछि -1। अब a को मान पनि आयो, b को मान पनि आयो, c को मान पनि आयो। त यसलाई हामीले कहाँ पुट गर्नुपर्छ, जुन इक्वेसन हामी a वाला राखेको थियो यहाँनिर पुट गर्नुपर्छ, किनकि हामी यहाँनिर पिआई y equal यहाँनिर जुन छ नि हाम्रो y equal, अब a को मान कति ल्याएछौँ 4, त 4x square, b को मान कति हो 0, त 0 को त लेख्दैनौँ, 0 मानौँ, c को मान कति हो -1 -1, त यसको इक्वेसन पिआई भ्यालु कति आयो 4 a square minus 1, यही हाम्रो पिआई भ्यालु आयो। ल आजको लागि यति हो। तपाईहरुको सानो सानो मैले टुक्रा गरेर त्यो सिकायो, तर तपाईहरुलाई अब अर्को भिडियोमा राम्ररी यो दुवै कम्बाइन भएर आउँदाखेरि हामी के गर्नुपर्छ त्यसको बारेमा लिएर उपस्थित छिटो हुनेवाला छौँ। ल हस्त, धन्यवाद।